लक्ष्मणजी नमस्ते।
नमस्ते,
तपाईँलाई नमस्ते दुबईमा हार्दिक स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदमै
विशेष गरी चाहिँ आज हामी न्युज 24ले चाहिँ आयोजना गर्न लागिरहेको the leader कार्यक्रमको बारेमा चाहिँ युएईमा रहेका लिडरहरूको प्रतिक्रिया लिइरहेका छौँ होइन।
हजुर।
तपाईँलाई यस कार्यक्रमको बारेमा कतिको जानकार छ?
मैले विभिन्न सामाजिक सञ्जाल अथवा नेपालका राष्ट्रिय मिडियाहरूमा the leader कार्यक्रमको विषयमा पढ्ने मौका, सुन्ने अथवा देख्ने मौका पाएको थिएँ। The leader कार्यक्रम हुँदैछ अरे नेपालमा भन्ने कुरा चाहिँ सुनेको छु।
जस्तो कि एउटा फ्रेन्चाइज कार्यक्रमबाट एउटा राजनेता जन्मन सकिन्छ भन्ने तपाईँलाई कतिको विश्वास लाग्छ?
सकिँदैन भन्ने कुरा त नहोला होइन, तर जुन प्रक्रिया छ, राजनेता भनिसकेपछि राष्ट्रको लागि एउटा जनताको लागि नेतृत्व गर्ने नेता ग्रासर लेभलबाट अथवा जनताबाट निखारिएर अथवा जनताबाट खारिएर आउनुपर्छ भन्ने हो होइन। कार्यक्रम सम्बन्धी the leader कार्यक्रम हुनुपर्छ र कार्यक्रमले लिडरै जन्माउँछ भन्नेमा चाहिँ म विश्वस्त छैन। तर त्यो लिडरले कहाँसम्म राष्ट्रको लिडिङ गर्न सक्छ अथवा कुनै आफ्नो व्यक्तिगत कुनै अथवा कुनै अर्गनाइजेसनको लिडिङ गर्न सक्छ भन्ने कुरा चाहिँ भविष्यले बताउला।
जस्तो कि नेपालको राजनीतिलाई हेर्ने हो भने लामो समय चाहिँ जेल नेल भोगेर सङ्घर्ष गरेर मात्रै एउटा लिडर बनेका छन्, नेता बनेका छन् होइन। एउटा टिभी कार्यक्रममा भोट गरेकै भरमा चाहिँ त्यस्तै खालको एउटा क्यान्डिडेट अथवा नेता चाहिँ जन्मन सकिन्छ होला त? तपाईँ पनि एउटा लामो समय सङ्घर्षबाट अनुभव बटुल्याउनु भएको छ होइन, के भन्नुहुन्छ?
होइन, मैले भने नि जन्मिँदैन नै भनेर ठोकुवा गर्न सकिने अवस्था त होइन। अहिलेको सामाजिक परिस्थिति, अहिलेका जनताहरूको चेतनाको स्तर सबैलाई मनन गर्दै गर्दाखेरि कहिलेकाहीँ त्यही बीचबाट अलिकता चेतनशील व्यक्ति लिडरको रूपमा उत्पादन हुन सक्ला, त्यो एउटा अपवादको रूपमा। तर पनि नेतृत्व जुन लिडरको लागि अथवा राष्ट्रको लागि अथवा पोलिटिकल पार्टीहरूको लागि भनौँ न, एउटा विचारहरूको लिडिङ गर्ने व्यक्ति चाहिँ जनताबाट अथवा ग्रासर लेभलबाट पब्लिकबाट अनुमोदित हुनुपर्छ भन्ने चाहिँ हो।
पक्कै पनि। र यतिखेर सामाजिक सञ्जालमा चाहिँ जजहरूको बारेमा पनि अलिकति कन्ट्रोभर्सी र विवादहरू आइरहेका छन् होइन।
सुनेको छु।
तपाईँ पत्रकार महासङ्घको अध्यक्ष भएको हैसियतले बायस नभइकन भन्नुपर्दाखेरि अहिलेका तीनजना जजहरू चाहिँ अहिलेको कन्डिसनमा उपयुक्त हुन् कि होइनन् जस्तो लाग्छ?
होइन, मैले उपयुक्त हुँदै होइनन् भनेर मैले भन्न चाहिँ सक्दिनँ। तर के हो भने यदि the leader कार्यक्रम गरिसकेपछि निष्पक्ष रूपमा जनताको लागि एउटा नेतृत्व उत्पादन गर्न खोजेको भए त्यो सम्बन्धी विज्ञता व्यक्तिहरू जस्तो समाजशास्त्रीहरू हुन्छन्, राजनीति शास्त्रीहरू हुन्छन् अथवा राजनीतिमा PhD गरेका डाक्टरहरू अथवा राजनीति भनौँ न विश्लेषकहरू, तिनीहरूलाई ल्याएर समाजका त्यस्ता व्यक्तिहरू, भलै लिडर कुन किसिमको लिडर जन्मिन्छ त्यो त भविष्यले बताउला, मैले पहिले पनि भने, त्यस्ता व्यक्तिहरूलाई ल्याएर जजको रूपमा राखेको भए उपयुक्त हुन्थ्यो होला। भलै यी अहिलेका हामीले सामाजिक सञ्जालमा हेरेका छौँ, मिडियाहरूमा पढेका छौँ, आरोप प्रत्यारोप टेस्टेड व्यक्तिहरू भनिएको छ होइन, अथवा प्रयोग गरिएका व्यक्तिहरू भनिएको छ, यहाँहरूबाट पनि अब त्यो कार्यक्रमको लागि उहाँहरू उपयुक्त हुनुहुन्छ भने हामीले अनुपयुक्त हुनुहुन्छ भन्नु चाहिँ राम्रो हुँदैन। धन्यवाद।
पक्कै तपाईँको सुझावहरू एकदमै महत्त्वपूर्ण छन् होइन। जाँदा जाँदै आज पत्रकार महासङ्घले चाहिँ यहाँ एउटा नयाँ वर्षको शुभकामना आदान प्रदान र भेटघाट कार्यक्रम पनि गरेको थियो, अलिकति कार्यक्रमको बारेमा भनिदिनुहोस् न।
हजुर, हामीले यो अङ्ग्रेजी क्यालेन्डरको नयाँ वर्ष 2020 को लागि युएमा तपाईँहरूलाई थाहा नै छ, तपाईँहरू युएमा क्रियाशील हुनुहुन्छ, तपाईँहरूको मिडिया पनि लगभग 80 देखि 90 सङ्घ संस्थाहरू क्रियाशील छन्, सामाजिक रूपमा क्रियाशील सङ्घ संस्थाहरू छन्। तिनै सामाजिक सङ्घ संस्थाहरूको बिचमा एउटा भातृत्व अथवा नेपाल भ्रमण वर्षको प्रवर्धनको लागि पनि छलफल अथवा शुभकामना आदान प्रदान कार्यक्रम गर्ने उद्देश्यका साथ आज हामी त्यो केही दिनमा आउने नयाँ वर्ष शुभकामनाको लागि हामीले यहाँ कार्यक्रम आयोजना गरेका थियौँ। विभिन्न व्यक्तित्वहरू, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू आइदिनु भयो, हामी आभारी छौँ।
अन्त्यमा सम्पूर्ण दर्शकहरूको एउटा प्रश्न तपाईँलाई राख्न चाहे, पत्रकार महासङ्घ युएईमा स्थापना भएको यतिका वर्ष हुँदा पनि धेरै साथीहरू चाहिँ महासङ्घदेखि पनि बाहिर हुनुहुन्छ, अहिलेसम्मको कुनै पनि अध्यक्षहरूले सबैलाई समेट्न सक्नु भएन भन्ने एउटा गुनासो पनि रहेको छ र तपाईँ भर्खरै अध्यक्ष पदमा चाहिँ आइसक्नु भएको छ, तपाईँको भावी योजनाहरू के रहेका छन्?
त्यसमा दुईटा कुरा हुन्छन् फेरि। एउटा कुनै व्यक्तिलाई महासङ्घले समेट्न सकेन अथवा व्यक्तिले समेट्न सकेन अथवा व्यक्तिका जस्तो अध्यक्षहरूका कुरा गर्दै गर्दा अध्यक्षका नियतहरू के के रहे भन्ने कुरा पनि हुन सक्ला। तर समग्रतामा के हो भने नेपाल पत्रकार महासङ्घ युएई शाखा भनेको नेपाल पत्रकार महासङ्घको एउटा शाखा हो, उसको एउटा आफ्नो विधान छ, एउटा प्रक्रिया छ।
र सम्पूर्ण साथीलाई म यही मिडिया मार्फत पनि आह्वान गर्न चाहन्छु, प्रक्रिया पुगेका व्यक्तिहरूले आवेदन दिनुहोस्। त्यो कुनै पनि व्यक्ति बाहिर रहने अथवा त्यो अवस्था रहँदैन। कुनै व्यक्ति बाहिर रहन चाहनुहुन्छ भने उहाँको स्वेच्छाको कुरा। धन्यवाद,
अन्त्यमा भर्खरै मात्रै अध्यक्ष पदमा तपाईँ बहाल हुनुभएको छ, तपाईँलाई धेरै धेरै शुभकामना।
धन्यवाद, धन्यवाद।
Thank you.
तपाईँहरूको मिडिया मार्फत सम्पूर्णलाई हार्दिक शुभकामना नयाँ वर्षको।